निर्वाचन आयोगले मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका क्रममा मतदानको दिन अनुमति बिनाका सवारी साधन सञ्चालन गरेको पाइएमा 25,000 रुपैयाँ जरिवाना हुने जनाएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 25(1) विपरीत सवारी साधन सञ्चालन गरे आवश्यक कारबाही गर्ने चेतावनी दिएको हो। उक्त दफामा निर्वाचन प्रचारको सिलसिलामा राजनीतिक दल तथा उम्मेद्वार, निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले आयोगले तोकेको संख्या भन्दा बढी र आयोग वा निर्वाचन अधिकृतले अनुमति दिएको बाहेक अन्य सवारी साधन प्रयोग गर्न र गराउन हुँदैन भन्ने प्रावधान रहेको छ। आयोगले सवारी साधनमा लाउड स्पिकरको प्रयोग गरी निर्वाचन प्रचार प्रसार गर्ने सवारी साधनलाई कब्जामा लिई आवश्यक कारबाही गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएको पनि जनाएको छ। आयोगले मङ्सिर 13 गतेदेखि 16 गते मतदान सम्पन्न नभएसम्म मतदान स्थलको रूपमा कायम भएका विद्यालय, सामुदायिक भवन लगायतका स्थलहरूमा निर्वाचन प्रयोजनका लागि उपयोग गर्ने व्यवस्था मिलाउन स्थानीय तहहरूलाई निर्देशन पनि दिएको छ। आयोगले उपनिर्वाचन हुने स्थानमा रहेका सार्वजनिक कार्यालयहरूमा मतदान हुने दिन सार्वजनिक बिदा दिन सरकारलाई आग्रह गरेको छ। आयोगले स्थानीय तह उपनिर्वाचनमा मतदाता नामावलीमा नाम दर्ता भएका मतदाताहरूले सवारी चालक अनुमति पत्रका आधारमा पनि मतदान गर्न पाउने जनाएको छ। आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी स्थायी लेखा नम्बर परिचय पत्र अथवा सवारी चालक अनुमति पत्रको सक्कल प्रमाणका आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन दिएको आयोगले जनाएको छ।